एक्सपेक्टेसन भर्सेस रियालिटी है। एक्सपेक्टेसन चाहिँ कस्तो थियो र रियालिटी चाहिँ कस्तो भएछ। बाई the way, हामी रिस्क चाहिँ लिएनौँ है साथीहरू। रिस्क लिएको भए त हाम्रो त्यो बिचकोमा त्यो बटरफ्लाई पनि हुन्थ्यो। यहाँ हुँदैछ घरको colouring, white colour. Hey guys, Jai Guru and welcome back to our channel guys. So आजको भ्लग स्टार्ट हुँदैछ मेरो घरबाट। सो म चाहिँ आज घर आएको छु, एक्लै आएको छु गाइस। मेरो बाबु र अस्मितालाई चाहिँ मैले ल्याएको छैन र म एक्लै आएको किनभने साथीहरू, मलाई चाहिँ यहाँ ब्याङ्कमा काम थियो, मेरो एटिएम कार्ड आएको थियो। सो त्यो एटिएम कार्ड चाहिँ लिनु थियो मलाई। सो त्यही कारणले चाहिँ म आएको छु अहिले आज आफ्नो घर। र आज यस्तो चिसो छ कि बाबु र अस्मिता चाहिँ ट्राभल गराउनु त कुरै भएन। सो अब अस्मिता चाहिँ ल ठिक छ होइन, अस्मिता ठुलो ठुलो मान्छे हो। बाबुलाई लिएर चाहिँ म ट्राभल गर्न चाहिँ यस्तो जाडोमा चाहिँ रिस्क लिन्न साथीहरू, किनभने अहिले चाहिँ ज्वरो खोकीहरू त्यस्तै बढिरहेको छ, ठुलो बच्चा कसैलाई हेरिरहेको छैन। मलाई चाहिँ ब्याङ्कबाट कल आएको थियो कि तपाईँको एटिएम कार्ड आइसकेको छ। सो अस्ति नै आएको थियो, it's been 1 week साथीहरू, एक हप्ता भइसकेको छ। सो आज जान्छु भोलि जान्छु गर्दा गर्दै गर्दा गर्दै म आज जान्छु भनेर चाहिँ निर्णय गरेर भागिहालेँ त्यहाँबाट। सो आज चाहिँ लिइहालेँ गाइस। सो साथीहरू, पहिले चाहिँ केही खाम होइन, मलाई चाहिँ ओभर भोक लागेको छ क्या। अनि मम्मीले चाहिँ के पकाउनु भएको छ मलाई थाहा भएन। सो let's go guys, पहिले किचन जाऊँ, केही खाम, त्यसपछि तपाईँलाई म गेट देखाउँछु है, मेरो गेट कस्तो बनाऊ। र कलरको काम पनि सुरु भइसकेको छ मेरो घरको गेटको। र तपाईँलाई म एकछिनमा सबै कुरा देखाउने छु। पहिला साथीहरू पेट पूजा गरौँ, के छ है गाइस। मम्मीले चाहिँ आज खसीको मासु अनि भात चाहिँ सकिसकेको छ, त्यो म चाहिँ चिउरा अनि खसीको मासु छ हल्का भुटेको, त्यही खाइरहेको छु। पहिले खाना खाऊँ गाइस, त्यसपछि म तपाईँलाई देखाउँछु गेट कस्तो बन्यो भनेर। एक्सपेक्टेसन भर्सेस रियालिटी। र हाम्रो मिस्त्रीहरूले अनि हाम्रो चाहिँ गेट बनाउने मिस्त्रीहरूले चाहिँ कहाँ कहाँ के के बनाउन जानेन, के के बनाएको भए बिगारिदिन्थ्यो भनेर तपाईँलाई म एकछिनमा भन्नेछु है गाइस। गेट हेर्नु गाइस, एक्सपेक्टेसन भर्सेस रियालिटी है। एक्सपेक्टेसन चाहिँ कस्तो थियो र रियालिटी चाहिँ कस्तो भएछ। बाई the way, हामी रिस्क चाहिँ लिएनौँ है साथीहरू। रिस्क लिएको भए त हाम्रो त्यो बिचकोमा त्यो बटरफ्लाई पनि हुन्थ्यो, तर हामीले त्यो बटरफ्लाई चाहिँ लिएनौँ। र कलर साथीहरू यतापट्टि पनि व्हाइट नै हुन्छ, यो जस्ट अब आधी चाहिँ अहिले सकाएर चाहिँ छोडिदिएको छौँ, त्यसपछि यता पनि कलर हुन्छ। तर यसरी पनि ठिकै लागिरहेछ होइन, दुईवटा colour, but no guys, joker बनाउनु छैन होइन। सो यतातिर पनि व्हाइट लाग्ने छ, अहिले चाहिँ यतातिर गरेर चाहिँ सुक्न दिएको छौँ, त्यसपछि यता पनि लगाउने छौँ। र यो सेन्ट्रल पार्टमा जुन बटरफ्लाई छ नि साथीहरू, यो बटरफ्लाई चाहिँ हाम्रो मिस्त्रीहरूलाई चाहिँ खासमा चाहिँ उनीहरूले चाहिँ कहिले बनाएकै थिएन क्या। अनि त्यो बटरफ्लाई कहिले नबनाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो, उहाँहरूले त बनाउनु त खोज्नुहुन्थ्यो होइन, होइन होइन बनाइदिन्छु भनेर कि। अनि फेरि हामीले सोध्यौँ कि के तपाईँले पहिले पनि बनाउनु भएको छ? होइन छैन, तर के भयो त बनाइहाल्छु नि, तर हुबहु चाहिँ बनाउन सक्दिनँ, बिग्रिनु त भन्नु भएन, तर हुबहु चाहिँ मिल्दैन। अनि I don't know कस्तो बन्छ, तर हामीले चाहिँ बनाएको छैनौँ, तर ठिकै छ हामी ट्राई गर्छौँ भन्नुभयो। सो नो गाइस, त्यस्तो ट्राई स्राईमा चाहिँ जानु हुँदैन, बिग्रियो भने हाम्रो मटेरियल हाम्रो पैसा बर्बाद हुन्छ। सो सिम्पल राखौँ भनेर चाहिँ हामीले जस्ट त्यहाँ एउटा जस्ट हेर्नुभयो यो बनाइदिएको, अनि गेट चाहिँ हालिदिउँ, त्यो भित्रको बटरफ्लाई चाहिँ हामीले लगाएनौँ। बिग्रेको भए कस्तो हुन्थ्यो होला भनेर चाहिँ कति फोड्नु कति त्यसलाई चाहिँ काट्नु भनेर चाहिँ होस् सिम्पलै राखौँ भनेर। अगाडिको गेट बनाउँदाखेरि चाहिँ बरु एक्स्ट्रा बनाउनुपर्छ, एक्स्ट्रा भन्नाले साथीहरू डिजाइन अझै हाल्नुपर्छ। यो त जस्ट एउटा घरको सेफको लागि बनाएको हो, केही हुँदैन। अनि यो डिजाइन यो यसमा चाहिँ जुन मैले त्यो फोटोमा हेर्नुभयो नि, हाम्रो जुन हामीले फोटो चाहिँ हेरेर चाहिँ खासमा यो गेटको अर्डर दिएको थियौँ, यहाँ चाहिँ जो जुन दुलोवाला चाहिँ छ नि त्यो दुलोवाला चाहिँ मेन, त्यो चाहिँ साथीहरू फोटोमा चाहिँ जति राम्रो देखिन्छ नि, त्यो नि रियलमा हेर्नुभयो भने यत्रो यत्रो ग्याप देखिन्छ क्या, यत्रो यत्रो औँला पुरै हातै छिर्ने गरी क्या। अनि त्यसमा बिरालो पनि छिरिहाल्छ, सर्पतर्प पनि, हुन त सर्प त यसमा पनि छिरिहाल्छ होइन। खासमा चाहिँ त्यो ठुलो त्यो दुलो चाहिँ त्यसको प्वाल चाहिँ एकदम ठुल्ठुलो देख्यो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ बाबा म त ओके थिएँ गाइस, म त केही होइन, म होइन लाउँदाखेरि राम्रै देखिन्छ, फोटोमा राम्रो देख्यो भने के लाउँदाखेरि राम्रै हुन्छ भनेर चाहिँ मैले धेरै नै फोर्स गरेँ। बट my father हुँदैन, राम्रो देखेन, त्यो धेरै दुलो भयो, त्यस्तो दुलो चाहिँ हुनु भएन। अनि त्यही भएर चाहिँ हामीले यो ल्यायौँ गाइस, त्यो चाहिँ क्यान्सल गरेर अनि त्यसपछि यो अर्डर दिएको, त्यसपछि चाहिँ यो आयो हाम्रो घरमा र बनिहाल्यो। अब भन्छ नि दाने दानेमै लेखा है खानेवालाका नाम क्या गाइस, दाना दानामा लेखेको हुन्छ खानेवालाको नाम भने जस्तै क्या। अब यो यस्तै बन्नु थियो भने कहाँ त्यो दुलोवाला चाहिँ हुन्छ त होइन। सो हेऱ्यौँ के बन्यो, के हुनु थियो, के भयो के। अनि माथि यो माथिमा पनि यो डिजाइन चाहिँ थिएन है, यो डिजाइन चाहिँ पटक्कै थिएन र मेरो दिमागमा पनि थिएन। बाबाले यो आफ्नै क्रिएसन गाइस, बाबाको आफ्नै क्रिएसन हो, आफ्नै आइडिया हो। उहाँले चाहिँ यो आइडिया चाहिँ यो आइडिया चाहिँ आफैले उहाँ लाउनु भयो। यो आइडिया चाहिँ लाउनुको कारण के हो भने साथीहरू, यो हाम्रो झ्याल छ नि, यो हाम्रो झ्यालको ग्रिलहरू, यो हाम्रो झ्यालको ग्रिलहरू चाहिँ यस्तो स्क्वायर सेपमा छ क्या, यो बिचको यो डिजाइनहरू। अनि बाबाले चाहिँ त्यही डिजाइन हेरेर चाहिँ फेरि आफैले डिजाइन गर्नुभयो कि मिस्त्रीहरूलाई ठ्याक्कै यही जस्तो चाहिँ यस्ता बनाइदियो भनेर। नभए त यो जुन छ नि यो यहाँसम्म चाहिँ ग्याप, यहाँसम्म चाहिँ नभए कभर हुन्थ्यो क्या, यही डिजाइन यसरी यसरी चाहिँ उहाँसम्म हुन्थ्यो। तर हामीले चाहिँ यो हाल्यौँ। अनि बिचमा पनि यो जस्ट यस्तो यस्तो डिजाइन हुनुपर्ने हुन्थ्यो, तर बाबाले चाहिँ होइन यो डिजाइन हालिदियो भनेर म्याच हुन्छ भनेर झ्याल र ढोकामा चाहिँ एउटै हुन्छ भनेर चाहिँ अनि यो डिजाइन लगाएको। राम्रै देखिरहेछ, जे होस् ठिकै छ, राम्रो त राम्रो देखिरहेछ नि। हामीले जुन दिन यो झ्याल हाम्रो रेडी भयो, यो ढोका सरी यो ढोका जुन दिन हाम्रो रेडी भयो त्यही दिन बाहिरको मान्छेहरू चाहिँ हाम्रो घरमा चाहिँ आउनु भएको थियो, मिटिङ थियो क्या। अनि बाहिरबाट पनि मान्छे आउनु भएको थियो। अनि यो ढोका हेर्ने बित्तिकै उहाँहरूले पनि आफ्नो उहाँ मन्दिरमा चाहिँ सेम यस्तै ढोका लाउनु भयो, डिजाइन हालिदिनु भयो क्या, फोटो खिचेर लानुभयो। अनि भन्नुहुँदै थियो कि हाम्रो पनि उहाँ मन्दिरको काम सुरु हुँदैछ नि, सेम ढोका लाम भनेर चाहिँ, अनि उहाँहरूले पनि यस्तै गेट लाम भनेर फोटो खिच्नुभयो। राम्रो त देखिरहेको छैन क्या। तर यति भन्न चाहन्छु, एक्सपेक्टेसन चाहिँ अर्कै थियो र रियालिटीमा चाहिँ यस्तो भयो। जे होस् ओभरअल चाहिँ भन्नुपर्दाखेरि चाहिँ I'm fully satisfied है गाइस। जे होस् मन पऱ्यो, त्यो नभए नि के हो त, त्यहाँ त्यसको चाहिँ हल्का डिजाइनहरू लियो तर चाहिँ राम्रै बन्यो। त्यस्तो कुनै खराबी चाहिँ आँखामा चाहिँ त्यस्तो गरिएन कि ए यो राम्रो छैन, सो त्यो राम्रो छैन, एभ्रिथिङ is perfect good. अनि बाई the way यो ग्रिलको डिजाइन चाहिँ मेरो हो, बाबाको यसमा चाहिँ कुनै हात छैन, तर ढोकामा चाहिँ बाबाको भयो, त्यो गेटमा चाहिँ बाबाको भयो। तर यो हाम्रो घर बनाउँदाखेरि चाहिँ यो ग्रिलको डिजाइन चाहिँ स्क्वायर सिम्पल हुने थियो क्या, यस्तो डाँडी डाँडीवाला हुने थियो। तर मैले चाहिँ यो कहाँबाट चाहिँ दिमाग लाएँ, कहाँ हेरेँ साथीहरू, अनि कपीमा कोरेर चाहिँ यहाँ देखाइदिएँ यस्तो बनाइदिनु भनेर। सो यस्तो भइहाल्यो। र हाम्रो यहाँ ढोकामा पनि यस्तै छ नि त, सेम छ, यस्तै छ सबैतिर। अब एउटै जस्तो भयो, राम्रो देखिन्छ। यहाँ चाहिँ मम बाबाहरूले चाहिँ सानो बारी लाउनु भएको रहेछ, कोपीको बोट अनि बैगुनको बोटहरू छन्, टमाटरहरू। यो टमाटर त किनेको होइन साथीहरू होला, आफै निस्किन्छ नि त्यो लहरा लत्रिनेवाला टमाटरको बोट होला हौ। अनि फेरि फल्दा त मैले पनि यहाँ हेरेँ त फल्दा त फेरि त ठुल्ठुलै फल्दो रहेछ त, त्यो लहरे लत्रावाला त यत्तिको पनि यत्रो त कहाँ हुन्छ हौ, खै किन्नु पनि भयो होला के थाहा। अनि यता चाहिँ धनियाँहरू लाउनु भएको छ है। अनि हल्का 6-7 लाइन चाहिँ यसरी 6-7 सतरमा चाहिँ लसुन रोपिदिनु भएको छ। मम बाबाहरूलाई त यही अति हुन्छ, दुईजना कति खानु, हामी आउने भनेको त्यही हो हप्तामा एक दिन, भाइ पनि आउने हो भनेको हप्तामा एक दिन, एक दिन बसिन्छ दुई दिन बसिन्छ, त्योभन्दा हामी पनि भागिहाल्ने। यही बाबा मम्मीहरू त ए खाँदा खाँदा अति हुन्छ मम बाबाहरूलाई। जाडो चाहिँ ओभर छ हौ गाइज आज त, एकछिन पनि यो घामको मुख हेरेको छैन हौ, यो सूर्यको मुख, यस्तो घाम यस्तो चिसो छ। तर यो चिसो महिनामा यो फुल यस्तो दामी फुल्छ नि, मैले कतिचोटि देखाइसकेँ होइन साथीहरू, यत्रो यत्रो गुच्छा, के फुल भन्छ यसलाई मलाई ठ्याक्कै नाम थाहा भएन साथीहरू। यदि तपाईँहरूलाई नाम थाहा छ भने कमेन्टमा भनिदिनु होला, तर मलाई ठ्याक्कै नाम थाहा भएन होइन। तर दामी फुलेको रहेछ, वाउ। यता चाहिँ बाबा कलर गर्दै हुनुहुन्छ, व्हाइट कलर। यो फाइनल कलर हो है। अब गेट व्हाइट नै रहन्छ, घरको सबै झ्यालहरू व्हाइट छ नि त, अनि यो माथिको डिजाइनहरू सबै व्हाइट कलरमा छ नि, त्यही भएर चाहिँ यो गेट पनि व्हाइटमै बनाएको। हाम्रो टाइल्सहरू पनि अलिकति व्हाइटमै छ नि त, अनि त्यही भएर सबै कुरा चाहिँ म्याचिङ म्याचिङ व्हाइट नै हालेको। घरको पिल्लरहरू पनि सबै व्हाइट नै हाल्नु भएको छ बाबाले, अनि त्यही भएर चाहिँ गेटहरू सबै व्हाइटमै हालिदिएको। व्हाइट हाल्नुको कारण चाहिँ के थियो भने मेरो बाबाको चाहिँ फेभरेट कलरै व्हाइट हो क्या। उहाँले चाहिँ जोगबनी, उहाँ चाहिँ सामान किन्न पनि गयो भने जस्तो घरको लागि पर्दाहरू भयो, तन्नाहरू भयो, पहिले व्हाइट कलर नै हेर्छन्। तपाईँले हाम्रो घरमा म्याक्सिमम् तन्नाहरू, हाम्रो घरको झ्यालको पर्दाहरू पनि व्हाइट नै हेर्नुहुन्छ। उहाँले व्हाइट कलर भनेको ओभर मनपर्छ क्या। अनि घरमा हेर्नु न व्हाइट नै लाउनु भएको छ, कुनै कलर लाउनु नै हुन्न। अनि मम्मी कुनै बेला मम्मी कम्ती रिसाउनुहुन्छ, खालि व्हाइट व्हाइट गर्छ अनि कति मैलो हुन्छ, अनि एकैछिनमा मैलो हुन्छ, कपडाहरू पनि व्हाइट व्हाइट नै मनपर्छ, मैलो हुन्छ, मम्मीलाई धुनुपर्छ क्या। अनि त्यही भएर जस्तो पर्दाहरू भयो तन्नाहरू क्या, अब अरू कलरमा त खासै देखिँदैन नि त, नि त्यो व्हाइटमा चाहिँ छिट्टै देखिन्छ क्या मैलो भएको। अनि त्यही भएर हल्का धुलोले खुट्टाले पनि यसरी किल्च्यो भने लातिदियो भने त तनाहरूमा चाहिँ दाग बसिहाल्छ क्या। अनि घरमा पनि व्हाइट लाउनु भएको छ। अनि मम्मी चाहिँ प्रायः भन्नुहुन्छ क्या अर्को कलर लाउनु न बाबा, कति व्हाइट व्हाइट भनेको, बाबा त मान्नुहुन्न, उहाँलाई चाहिँ व्हाइट फेभरेट, व्हाइटै लाउनुहुन्छ सधैँ। अनि यो घरको टाइल्सहरू पनि व्हाइटै ल्याउनु भयो, वालमा पनि व्हाइट ल्याउनु भयो। अस्ति हामीले घर बनाउँदाखेरि मैले टाइल्स चाहिँ यो त्यो हुन्छ नि वुडन कलर, काठको कलरको भन्दाखेरि बाफ्रे हुँदैन हुँदैन हुँदैन, व्हाइट त्यो काठको कलर लगायो भने कोठा अँध्यारो देखिन्छ, लाइट आउँदैन भनेर चाहिँ उहाँले फेरि आफ्नै जिद गरेर सबै घरमा चाहिँ टाइल्सहरू पनि व्हाइटै लाउनु भएको छ। ए यो सोफामा बस्ने यो पनि व्हाइटै ल्याउनु भएको छ। घरको कोठाहरू पनि सबै व्हाइट, ढोकामा पनि व्हाइट, फ्यान पनि व्हाइट, हेर्नै व्हाइट, कति मेरो बाबा व्हाइट लभर हुनुहुन्छ। अनि यो त भइहाल्यो, यो त छै होइन होइन होइन। अनि पर्दाहरू हेर्नु है, व्हाइट टच भएकै हुन्छ, अरू कलर मिक्स भयो भने व्हाइट टच हुनै पर्यो, जुन कलर भयो नि व्हाइट टच हुनै पर्यो अलिकति, त्यस्तो है बाबालाई। यहाँ पनि हेर्नु, त्यो पर्दाहरू पनि हेर्नु है, यहाँ पनि हेर्नुहोस् व्हाइट, यतिसम्म व्हाइट लभर हुनुहुन्छ कि जहाँ पनि टच हुनु पर्यो। म त जहिले बाबासँग पहिले सानोमा जान्थेँ क्या सामानहरू किन्न, प्रायः बाबासँग चाहिँ जोगबोनी सोकबोनी, अनि बाहिर केही सामान किन्नु पर्दाखेरि चाहिँ मै जान्थेँ क्या। अनि मलाई थाहा छ कति व्हाइट मन पराउनुहुन्छ भनेर। यी टाइल्स पनि व्हाइट, यो कोठाको टाइल्स पनि व्हाइट, जहाँ पनि व्हाइट, कुलर पनि व्हाइट टच भएको छ, हेर्नु छ नि व्हाइट, जहाँ हेर्नु है जहाँ पनि व्हाइट छ। यी हेर्नुहोस्, यी जहाँ पनि व्हाइट, व्हाइट नहुने कुनै ठाउँै छैन, जुनसुकै जहाँ पनि। अनि यो मेरो बाइकको त्यो हेलमेट छ नि, हेलमेट पनि बाबाले नै मलाई चोइस बाबाले नै किनिदिनु भएको त्यो व्हाइट हेलमेट पनि व्हाइटै छ। हेर्नु है कतिको व्हाइट लभर हुनुहुन्छ। हामीले चाहिँ कतिचोटि भनेको, म भन्दाखेरि पनि मलाई पनि व्हाइट अब हेर्दा हेर्दै मलाई पनि व्हाइट मनै पर्छ हौ, त्यस्तो मलाई व्हाइट नमन पर्ने होइन, मलाई पनि व्हाइट ठिकै लाग्छ। तर मम्मी चाहिँ कुनैचोटि चाहिँ कर गर्नुहुन्छ क्या, कुनै कुनै बेला बाबा अर्कै कलर लाऊँ न भनेको, हेर्नु न व्हाइटमा दाग बसिहाल्छ क्या, अब पानी चाहिँ उताबाट रसियो, यताबाट चाहिँ दाग देखिहाल्यो क्या। अनि त्यही भएर चाहिँ म त होइन कि खासै मम्मी चाहिँ कुनै बेला चाहिँ कर गर्नुहुन्छ क्या, बाबा अर्कै कलर लाऊँ न, कस्तो कोठा व्हाइट व्हाइट देखियो क्या, अनि रङ्गिन देखिन्छ भनेर क्या। अनि बाबाले के भन्छ, तँलाई के थाहा हो व्हाइटको मजा के हो भनेर। अब हुन त हो व्हाइटै ठिक लाग्छ, अब व्हाइटै देखेपछि कोठा उज्यालो देखिन्छ नि त। अब मम्मीलाई चाहिँ व्हाइट तर मन पर्दैन है। सो गाइज हेर्नुभयो होइन मेरो हाम्रो गेट एक्सपेक्टेसन जुन हामीले हेरेर चाहिँ खासमा चाहिँ झ्याल हेरेर अर्डर दिएको थियौँ, त्यो झ्याल चाहिँ हाम्रो भएन कुनै कारणवश। तब कारण तपाईँलाई मैले भनिसकेँ। फर्स्ट त्यो दुलो बढी देख्यो साइडको जुन त्यो जो डिजाइन थियो, त्यो डिजाइन नि साथीहरू तपाईँले रेडिमेड पनि पाउनुहुन्छ होइन, तपाईँले अर्डर दिएर पनि बनाउन सक्नुहुन्छ। तर हामीले चाहिँ अर्डर दिन नै गएको थियौँ भनेर, अर्डर दिन्छु भनेर चाहिँ गएको थिएँ, तर त्यहाँ चाहिँ अलरेडी रेडिमेड बनाएको रहेछ क्या। तर रेडिमेड हेरेर चाहिँ बाबा चाहिँ त्यो भन्छ अह अह, बाबाको मनै खिन्न भयो क्या, होइन म त्यो लाउँदिनँ भनेर, त्यो धेरै दुलो भयो भनेर। अनि जुन हाम्रो साइडको डिजाइन छ नि, त्यो डिजाइन चाहिँ हामीले अर्डर दिएको होइन, त्यहाँ अलरेडी बनाएर राख्छन् क्या रेडिमेड। अनि त्यो रेडिमेड चाहिँ बाबाले त्यहाँ धेरै पनि डिजाइन थियो, अझै मजुरहरू पनि थियो, पिककहरू के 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 डिजाइन बनाएको थियो, अझै फ्लावरहरू थियो। तर बाबालाई चाहिँ त्यही आँखामा चाहिँ त्यही लाग्यो क्या, आँखामा झट्ट बस्छ नि हेर्ने बित्तिकै बाबाले चाहिँ अह अब कुनै हेर्दिनँ, फाइनल गरिदिएँ भनेर त्यही ल्याउनु भयो घर। अनि त्यही चाहिँ डिजाइन थियो। अनि घरमा चाहिँ हामीले यो गेट चाहिँ बाहिर बनाएको होइन क्या, मिस्त्रीले चाहिँ घरमा ल्याएर चाहिँ घरमै बनाएको क्या। किनकि मिस्त्रीहरूको अब मिस्त्रीहरूको भनाइ भनौँ कि अब हाम्रो त यसमा कुनै होइन, बाहिर बनाउँदा पनि हुन्छ, यहाँ बनाउँदा पनि हुन्छ भन्नुहुन्थ्यो। तर मिस्त्रीहरूले भनौँ होइन हामी चाहिँ घरमै बनाइदिन्छौँ भनेर चाहिँ उहाँहरूले त्यस्तै काम गर्नुहुँदो रहेछ क्या। सामानहरू मटेरियलहरू चाहिँ मटेरियल घरमै ल्याउने अनि घरमै बनाइदिने त्यस्तो खालको उहाँहरूको कामै त्यस्तो रहेछ। बाहिर उहाँहरूको कुनै त्यस्तो दोकानहरू छैन नि त, छ होला पनि छैन होला, त्यो मलाई थाहा भएन, त्यो त्यति मैले सोधेको पनि थिइनँ मिस्त्रीहरूलाई। उहाँहरूले जे होस् म हाम्रो टोलमा कतिजनाको काम गरिदिनु भएको छ, उहाँहरूको पनि त्यस्तै काम गरिदिनु भएको छ। घरै आएर चाहिँ घरमै मटेरियलहरू चाहिँ गाडीमा चाहिँ झार्ने, अनि उहाँहरूले चाहिँ घरमै सामान ल्याउनुहुन्छ, घरमा त्यो टुल्सहरू उहाँको बनाउने अनि घरमै बनाइदिनुहुन्छ। त्यो पिकक चाहिँ मलाई चाहिँ एकदम बनाउनु मन थियो है, एकदम मलाई चाहिँ के थियो भने पिकक बन्छ होला, किनकि उहाँहरूले सुरुमा के भन्नुहुन्थ्यो, सबै बन्छ, ए टु जेड सबै जस्तो छ त्यस्तै बनाइदिन्छु। भरे लास्टमा चाहिँ उहाँहरूले आफै भन्नुभयो कि हामीले यस्तो बनाएको छैनौँ तर बनाइदिन्छौँ भनेर। बिग्रियो भने सामान चाहिँ हाम्रो वेस्ट, पैसा वेस्ट, सो रिस्क नलिउँ। बाबाले पनि के भन्नुभयो, बाबु बाहिर चाहिँ गेट बनाउँदाखेरि चाहिँ अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ हालौँ न नयाँ नयाँ डिजाइन, के के डिजाइन हुन्छ त्यसमा हालौँ, यो यसमा चाहिँ धेरै नहालौँ भनेर। अनि त्यही भएर चाहिँ ओके बाहिरको गेट बन्दाखेरि चाहिँ हामी त्यसमा चाहिँ बरु सोचौँला अर्कै मिस्त्री जो एक्सपिरियन्स हुन्छ त्यस्तो त्यस्तो डिजाइन बनाउनेहरू, सो त्यसको तिनीहरूको द्वारा तिनीहरूको थ्रु चाहिँ जानु पर्ला भनेर। ओके हामी चाहिँ यसमै कन्सिडर गरे चाहिँ यसमै यही यत्तिकै ठिक छ भनेर। किनभने चाहिँ हामीलाई चाहिँ नि धेरै डिजाइन हुन्छ नि, अब त्यो पिक त्यो मजुर थियो नि, मजुर होइन साथीहरू, त्यो बटरफ्लाई, सरी बटरफ्लाई, मैले अलिकति पिकक भने होला है, त्यो बटरफ्लाई थियो नि, त्यो बटरफ्लाई चाहिँ फोटोमा मलाई एकदम मन पऱ्यो क्या। त्यो भएर चाहिँ मलाई पर्सनली चाहिँ त्यो होस् भनेर चाहिँ मैले एकदम कर गरेको थिएँ। तर म त यहाँ थिइनँ होइन, बनाउँदाखेरि म त उहाँ थिएँ। म जहिले फोन गरेर यही सोध्थेँ क्या, त्यो बटरफ्लाई बन्यो कि बनेन, बन्छ बन्छ गर्दाखेरि भरे जुन दिन बनाउने बेला टाइम भयो त्यो दिन भन्छ बन्दैन भनेर। बाबाहरूले मलाई भन्नुभयो बाबु नबनाउने भनेर, बिगारिदिन सक्छ भनेर। त्यही भएर चाहिँ ठिकै छ। भाइले पनि अस्ति फोन गरेर भन्नु, दादा दाजु कस्तो बन्यो भनेर, खोइ एकचोटि हेराउनु भनेर। अनि हेराइदिएको भाइले पनि त्यही खोजिरहेको थियो, बटरफ्लाई खोइ त। मैले पनि त्यही भने, भाइ बटरफ्लाई बना, उनीहरूले कहिले बनाएको छैन बिगारिदियो भने। अनि त्यही भएर चाहिँ बटरफ्लाई नलाएको भनेर भाइले पनि ओके भनौँ। यदि तपाईँहरू पनि कहिले गेट बनाउनुहुन्छ भने चाहिँ मेरो जस्तो नहोस् है। सो पहिले नै तपाईँहरूले चाहिँ के कुरा चाहिँ क्लियर गर्नु होला, गेटको एभ्री पार्ट जुन पार्ट हुन्छ नि गेटको प्रत्येक पार्ट त्यो सबै मिस्त्रीले देखाउनु है, तपाईँको मिस्त्रीलाई। अब जस्तो हाम्रो गेट पनि यसरी सट्ट हेर्नुहोस् त, सट्ट हेर्दाखेरि चाहिँ उहाँहरूले हुन्छ हुन्छ भन्नुभयो होइन, बटरफ्लाई सायद उहाँहरूले चाहिँ नोटिस गर्नु भएन कि यो हुँदैन भनेर। किनभने जुन डिजाइनहरू अझै छ, जुन साइडको डिजाइनहरू छ, त्यो फुलहरू बुट्टाहरू काटेको त्यो त अलरेडी रेडिमेड पाउँछ, तर त्यो बटरफ्लाई चाहिँ पाउँदैन क्या रेडिमेड। अनि जसले गर्दाखेरि त्यो मिस्त्रीहरूको चाहिँ सायद नोटिस भएन क्या, उनीहरूले नोटिस गर्नु भएन होला कि यस्तो पनि हामीले बनाउनु पर्छ कि के, अब उहाँको ध्यानमै गएन कि के, हामीले त लाग्यो उहाँले सरस्वती ओभरअल माथिबाट हेरौँ, माथि माथि अब फोटोमा त हेर्ने बित्तिकै हुन्छ भन्नुभयो। हामीले पनि त्यस्तो खासै भनेनौँ कि यो पार्ट आउँछ तपाईँले, त्यो पार्ट आउँछ बनाउनु भनेर चाहिँ भनेनौँ क्या। तर साथीहरू तपाईँहरू चाहिँ त्यस्तो बनाउने त्यस्तो सोचमा हुनुहुन्छ भने मिस्त्रीलाई प्रत्येक है, यदि किनभने साथीहरू धेरैजना त्यस्तो हुनुहुन्छ कि भने आफ्नो सामानहरू जस्तो घरको, जस्तो तपाईँले घर बनाउनुहुन्छ भने प्रत्येक जुन डिजाइनहरू भन्छ त्यो डिजाइन बनेन भने तपाईँको मन कस्तो हुन्छ हो, मैले त्यही भन्न खोजेको। धेरैजना चाहिँ त्यस्तो पनि हुन्छ कि प्रत्येक सामान एकुरेट हुनु पर्यो, अलिकति पनि बिग्रिनु भएन खालको पनि त्यस्तो मान्छे हुन्छ। र कोही त्यस्तो पनि हुन्छन् भने ह्या ठिकै छ, बने बनो नबने अर्कै बनाइदे भनेर पनि त्यसमा चाहिँ ओके हुन्छ होइन। तर धेरैजना त्यस्तो पनि हुन्छ जस्तो मेरो बाबा है, जुन सामान जस्तो छ मलाई त्यस्तै चाहियो भने जस्तो हुन्छ क्या मेरो बाबाको। तर यसमा चाहिँ बाबा पनि त्यस्तो कर लाउनु भएन, रिसाउनु भएन जे होस् बटरफ्लाईमा चाहिँ, किनभने बटरफ्लाई चाहिँ मेरो चोइस थियो नि त, नबने बने केही छैन। तर मलाई चाहिँ अलिकति दुःख लागेको थियो किनभने मेरो बटरफ्लाई चाहिँ त्यहाँ हुनुपर्छ भनेर मैले नै कर गरेको थिएँ। तर मिस्त्रीहरूले सुरुमा हुन्छ भनौँ, अब लास्टमा चाहिँ उहाँहरूले जे होस् बनाउन सक्दिनँ भनेर पनि भनेन क्या, ट्राई गर्छु भनौँ क्या। जे होस् उनीहरूको पनि केही दोष होइन र, गरेको छैन तर पनि त गर्न कोसिस त गर्नु हुँदै थियो नि त। होस् ठिकै हो साथीहरू, एक्सपेक्टेसन जस्तो भयो भने रियालिटी बेटर भयो होइन गाइस। अस्तिको भ्लग जुन थियो नि हाम्रो खसीको खुट्टाको जुन हामीले सुप बनाएको थियौँ, झोल बनाएको थियौँ खसीको खुट्टाको जुन त्यो हामीले ग्रेभी बनाएर खायौँ, त्यसमा चाहिँ मैले सुरुमै भनेको थिएँ आजको भ्लग अस्मिताले स्टार्ट गर्छ र आजको भ्लग चाहिँ अस्मिता नै बोल्छ भनेर चाहिँ जुन भनेको थिएँ है। तर बिचमा मलाई बोल्नु पऱ्यो किनभने अस्मिताले चाहिँ मलाई धेरै फोर्स गर्यो, विजय बोल न हौ, मेरो हुँदैन भनेर, मेरो निस्किँदैन भनेर, मेरो बिग्रिरहेछ भनेर, मेरो ठ्याक्कै सामानको मलाई नेपालीमा कन्भर्ट कतो हुन्छ नि ट्रान्सलेट गर्न आएन भनेर भन्थ्यो क्या। अनि धेरै बिचमा म बोलेँ भनेर अनि धेरै साथीहरूले पनि भन्नुभयो अस्मिता बोल्छ भनेर, भरे त बुढाले नै बोलो भनेर, विजयले नै बोलो भनेर। सो म चाहिँ अब धेरै भ्लगहरू चाहिँ प्रायः अब तपाईँहरूले नोटिस पनि गर्नुभएको छ होला कि मैले भ्लगहरूको इन्ड होस् या भ्लगहरूको स्टार्टिङ होस्, इन्ट्रोडक्सन होस्, म अस्मिताले नै बोल्न लगाइरहेको छु। यसले गर्दा चाहिँ अस्मिताको बोल्ने जुन चाहिँ पावर हुन्छ नि त्यो बढ्छ क्या, बोल्ने बानी बस्छ क्या। जे होस् त्यो पहिलेभन्दा धेरै इम्प्रुभ भएको छ साथीहरू। मैले त्यो बोल्नेमा ल्याङ्ग्वेजमा इम्प्रुभ भने होइन साथीहरू, अस्मिताको जुन बोल्ने अब टाइमिङ छ नि त्यो बढिरहेको छ नि त। पहिले त्यसले त बोल्दा पनि बिचमा खालि ए भन्नाले बिचमा अलिकति टच्च बोले जस्तो मात्रै त्यति बोल्थ्यो अनि फेरि चुप हुन्थ्यो। अब अहिले चाहिँ हेर्नुहुन्छ नि धेरै सेन्टेन्सहरू भन्नाले धेरै टाइम धेरै मिनटसम्म चाहिँ उसले जे होस् बोलिरहेछ, बोल्न सकिरहेछ।
उसको त्यो ठ्याक्कै त्यो सामानहरूको त्यो वर्डहरू त्यो ट्रान्सलेट गर्न नआए पनि ठ्याक्कै उसले त्यही ट्रान्सलेट नगरिसके पनि होइन, तर पनि उसको त अब धेरै टाइमिङ त बढिरहेछ नि, बोल्ने जुन अब छ उसको अब बानी बसिरहेछ नि। सो अब धेरै भ्लग म त्यस्तो पनि ल्याउने छु कि अस्मिता स्टार्टिङदेखि इन्डसम्म अस्मिताले नै बोलोस्, बिचमा चाहिँ म हल्का टचअप गरेँ जस्तो बोलिदिन्छु, तर अस्मिताले नै बोलोस् भनेर। या फेरि यस्तो पनि हुनसक्छ, अब पुरै भ्लग त अस्मिताले बनाउँदैन होइन, किनभने उसले के भन्छ भने बिचमा पुरै भ्लगमा चाहिँ बोल्न सक्दिनँ है, त्यत्रो मलाई म बोल्दा बोल्दै फेरि मेरो बिग्रिहाल्छ भनेर भन्छ त्यसले। सो 50-50, आधी भ्लग उसले बोलोस्, आधी भ्लगमा चाहिँ म बोलौँ भनेर त्यस्तो चाहिँ बानी बसाउनु पऱ्यो होइन। अनि बुढाबुढी मिलेर भ्लग बनाउनु भने कति मजा आउँछ, किनभने अहिलेको भ्लगमा चाहिँ हेर्नुहुन्छ पुरै भ्लग चाहिँ ओभरअल 90%मा म हुन्छु, ए म हुन्छु भन्दिनँ, म बोल्छु, अनि 10% चाहिँ अस्मिता बोल्छ। सो अबको भ्लगहरूमा साथीहरू 50-50 हुनेछ। र आजको भ्लगमा चाहिँ मै छु गाइस, किनभने चाहिँ आज अस्मिता छँदै छैन भनेपछि कहाँबाट त्यसलाई बोल्न लाउनु होइन। सो गाइस, जुन भ्लगमा चाहिँ अस्मिता छैन, जुन ठाउँमा अस्मिता छैन त्यही यदि त्यहाँ म भ्लग बनाइरहेको छु भने त्यहाँ चाहिँ अस्मिताको कुनै कन्ट्रिब्युसन हुने छैन है, त्यहाँ चाहिँ मात्रै म हुन्छु। सो आज पनि अस्मिता छैन, बाबु छैन, तर यहाँ चाहिँ बाबुले धेरै मिस भइरहेछ। बाबा चाहिँ हिजो मम्मीले फोन मम्मीसँग कुरा गर्दाखेरि चाहिँ मम्मीले भन्नुभएको थियो, बाबु हजुरबुवा चाहिँ एकदमै मिस गर्दैछ तिमीलाई, यहाँ हजुरबुवा चाहिँ एकदमै तिम्रो यादमा हेर त बसिराख्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। अब के गर्ने गाइस, एउटा बच्चा छ घरमा, अब बच्चा पनि साह्रै बच्चा छ, अब 10-12 वर्षको बच्चा भए त यहाँ पनि ठिकै छ, बाबु त्यहाँ जा बस कि त यहीँदेखि पढ भनेर पनि हुन्थ्यो। बाबुलाई ठिकै छ अहिले त नर्सरी केजी, अब हेरौँ साथीहरू कहिले हाल्ने हो बच्चालाई स्कुल, अहिलेसम्म हालेको छैन मेरो बाबुलाई। चकचके छ नि त बच्चा, मेरो छोरो चाहिँ एकदम चकचके छ, त्यसमा पनि अहिले सानै छ जस्तो लाग्छ मलाई। म एकदम सानोमा चाहिँ हाल्दिनँ गाइस है, मलाई चाहिँ म सक्दिनँ हाल्न, मलाई माया लाग्छ, म एकदम सानो बच्चामा हालिदिन्छु स्कुल रुन्छ भनेर। अहिले चाहिँ म रुन त अब जहिले पनि रुइ नै हाल्छ होइन, चाहे 4 वर्षमा होस् 5 वर्षमा होस्, बच्चा स्कुल सुरुमा चाहिँ रुन्छ प्राय बच्चा, कुनै कुनै बच्चा रुँदैन तर प्राय बच्चा चाहिँ रुन्छ। मेरो भाइ फेरि, मेरो भाइ मेरो कान्छो भाइ चाहिँ मेरो रुएन फेरि स्कुल जाँदाखेरि, मलाई पुरा याद छ, उसले चाहिँ स्कुल जान्छु नै जान्छु भनेर कर लाउँथ्यो। तर मेरो फुच्चे बाबु चाहिँ अस्ति गाउँको स्कुल लाँदाखेरि जस्ट नर्मली खेल्छ कि खेल्दैन, बच्चासँग साथी लिँदाखेरि साथीसँग बच्चाहरूसँग चाहिँ यसरी घुम्दाखेरि स्कुलभित्र कस्तो गर्छ भनेर चाहिँ स्कुलको अस्मिताको गाउँमा स्कुल छ क्या, त्यही स्कुल लाँदाखेरि चाहिँ त्यसले चाहिँ मजाले नै इन्भाइरोमेन्टमा चाहिँ म स्कुलको इन्भाइरोमेन्ट मजाले नै घुलियो क्या, बच्चाहरूसँग खेल्ने, बच्चाहरूको टिफिन खाइदिने, त्यस्तो त्यस्तो चाहिँ गरोस् जे होस्, तर त्यसले चाहिँ मेरो बाबु चाहिँ रुँदा चाहिँ रुएन। अब हेरौँ साथीहरू, अब स्कुलमा एडमिसन गर्दाखेरि चाहिँ के गर्छ, किनभने अहिले त स्कुल लाँदाखेरि चाहिँ अस्मिता त्यही हुन्छ, मेरो बाबुलाई चाहिँ गाउँको स्कुल लाँदाखेरि अस्मिता त्यही हुन्छ क्या, अनि छोडिदिन्छ हल्का ग्राउन्डमा खेल्छ, अझै बच्चाहरू पनि हुन्छन् त्यहाँ पनि, अझै बच्चाहरूको मामु पनि हुन्छ क्या त्यो स्कुलमा, खास गरी भनेको त्यहाँ त्यस्तै नै छ प्रायः जस्तो। अब मामुहरू बाबाहरू चाहिँ आयो बच्चा लिएर, अनि हल्का 1-2 घन्टा 2-3 घन्टा चाहिँ यसो बानी बसाल्नलाई चाहिँ ल्याउँछन् क्या। अनि अस्मिताले पनि 2-4 दिन गयो, 4-5 दिन जति चाहिँ गयो अस्ति, अनि मामु हुँदाखेरि बस्यो, अस्मिता जाँदाखेरि फेरि पछि पछि घर जान्छु भनेर भन्थ्यो। अब अहिले चाहिँ हालेको छैन, तर त्यही हो साथीहरू भन्न खोजेको कि घरमा चाहिँ धेरै नै मिस भइरहेछ बाबुले। अब एउटै बच्चा छ होइन, त्यसो पनि पहिलो नाति, अब मिस नहुने कुरा त छोडिदिनु होइन, त्यो कतिको मिस भइरहेछ भने म पनि त बुझ्न सक्छु। अब पहिले यहीँ बसेको हो नि त हामी, अब भर्खर पो हाम्रो त यही पुसमा 1 वर्ष लाग्यो नि, उहाँ बसेको ठ्याक्कै 1 वर्ष भएको छ नि त हाम्रो पनि। नभए त हामी त यहीँ बस्थ्यौँ सानैदेखि हुर्काएको बच्चालाई अचानक त्यहाँ उहाँ लाँदाखेरि चाहिँ जुनसुकै हजुरबुवा आमाको त कलेजा फुट्छ है साथीहरू। अनि अब त उहाँ पनि नानी क्या अस्मिताको मम्मीसँग, अस्मिताको मम्मी अनि मेरो सासू क्या, अस्मिताको मम्मी अनि बाबुको अब बानी बस्छ नि त त्यहाँ बच्चा, त्यहाँ एउटा बच्चा पनि अब जहिले हुने बानी बस्छ नि त। अब बाबु यहाँ आउँदाखेरि चाहिँ अस्ति जस्तो मेरो बाबु यहाँ 1 हप्ता बस्छ, अब उहाँ चाहिँ अस्मिताको मम्मी चाहिँ एकदम ललाइसक्नु भयो क्या, कहिले आउँछ भनेर, कहिले आउँछ भनेर चाहिँ अब उहाँ अस्मिताको मम्मीले पनि अस्मितालाई भन्थ्यो बाबु कहिले आउँछ, म पनि मलाई पनि हेर्न मन लाग्यो, ललाइसक्यो भनेर क्या। ललाइसकेको अर्थ साथीहरू म ट्रान्सलेट गर्न सक्छु, मिस गरिरहेको छु भन्ने हुन्छ, ओभर मिसलाई चाहिँ ललाइ भन्छ क्या। म चाहिँ अब घर हिँडेको गाइस, आज चिसो यति छ कि 4 बजे पनि लागिरहेछ, अब 6 बजे कि क्या हो जस्तै लागिरहेछ कि, चिसोले गर्दा घाम छैन नि त आज, अनि त्यही भएर चाहिँ अब बेलुका अझै रात पर साँझ पर भने चाहिँ अझै चिसो बढ्छ नि गाइस, सो त्यही भएर चाहिँ अलिक छिटै भागिरहेको छु म। सो हस् त गाइस, आजको भ्लगलाई चाहिँ यहीँ राखौँ, अनि भोलि चाहिँ भेटौँ तपाईँ र हामी न्यू भ्लगमा।
ओके बाई साथीहरू, जाँदा जाँदा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो ब्युटिफुल एन्ड कुल साथीहरू। बाई।